बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा कांग्रेस, एमाले र रासोपाले सार्वजनिक गरे चुनावी घोषणापत्र, सुशासनमा जोड।
नेपाललाई 5 वर्षभित्र भ्रष्टाचार मुक्त समाज बनाउँछौँ।
हाम्रो संकल्प सुशासन, विकास, समृद्धि र समानता।
ससाना सुधारमा होइन, यो राजकाजको जहाजलाई नै मोड्नु पर्नेछ।
चुनावमा भोट हाल्दा मतदाताहरू किन घोषणापत्रलाई खासै वास्ता गर्दैनन्?
घोषणापत्र कार्यान्वयन हुन्छ भन्ने कुरा नै सुनिश्चित भएन, जनताहरू आश्वस्त हुन सकेन।
राजनीति शास्त्री मिलन श्रेष्ठ र ब्रिटेनका पूर्व राजकुमार प्रहरी नियन्त्रणमा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटेनका पूर्व राजकुमार एन्ड्रयू माउन्टब्याटन विन्डजरलाई सार्वजनिक पदमा रहँदा अनुचित व्यवहार गरेको आशंकामा प्रहरीले पक्राउ गरेको छ। यौन अपराधी जेफ्री एप्स्टिनसँग सम्बन्ध रहेको खुलासा भएपछि राजा चार्ल्सका भाइ पक्राउ परेका हुन्। बीबीसीका रब वाटसन भन्छन्,
Not in living memory has a senior member of the royal family been arrested on suspicion of
राजपरिवारका वरिष्ठ सदस्य यस्तो गम्भीर अभियोगमा पक्राउ परेको अहिलेसम्म थाहा भएका इतिहासमा छैन।
but such
ब्रिटिस व्यापार दूत भएको समयमा पूर्व राजकुमारले एप्स्टिनसँग कागजात आदान प्रदान गरेको आशंकामा अधिकारीहरूले उनको निवासमा छापा मारेका छन्। एन्ड्र्यूले आफूले एप्स्टिनसँग सम्बन्धित कुनै गलत काम नगरेको यसअघि बताएका थिए। राजा चार्ल्सले एक वक्तव्य जारी गर्दै कानूनले आफ्नो बाटो लिनुपर्ने बताएका छन्। समाचारबारे आफूलाई गम्भीर ध्यानाकर्षण भएको भन्दै उनले अनुसन्धानमा राजपरिवारको पूर्ण सहयोग हुने बताएका छन्। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक यौललाई सैन्य शासन लागू गर्ने असफल प्रयास गरेको अभियोगमा आजीवन कारावासको सजाय सुनाइएको छ। सन् 2024 को डिसेम्बरमा सैन्य शासनको घोषणा गरेका 65 वर्षीय यौललाई राजद्रोहको योजना बनाएको अभियोगमा अदालतले दोषी ठहर गरेको हो। उनका रक्षा मन्त्री सहित कैयौं सैन्य कमान्डरहरू पनि सेना परिचालन गरेर देशको संसदलाई निष्क्रिय बनाउने प्रयासमा संलग्न भएको अभियोगमा दोषी ठहर भएका छन्। व्यापक प्रदर्शनहरूबीच उनले घोषणा गरेको सैन्य शासन केही घण्टामै फिर्ता भएको थियो। भारतले आयोजना गरेको एआई सम्मेलनमा बोल्दै प्रधानमन्त्री नरेन्द्र मोदीले यो प्रविधिमा लोकतान्त्रिकरण र समावेशिताको माध्यम हुनुपर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले पनि मोदीको भनाइमा समर्थन जनाउँदै एआई सीमित अर्बपतिहरूको मनमौजी हुन नहुने बताए। आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी ओपन एआईका प्रमुख कार्यकारी अधिकृत स्याम अल्टम्यानले तीव्र गतिमा फैलिरहेको यो प्रविधिलाई विश्वले नियमन नगरे नयाँ विषाणु बनाउन दुरुपयोग हुन सक्ने खतरा औल्याए। जेफ्री एप्स्टिनसँगको सम्बन्धका कारण विवादमा परेका माइक्रोसफ्टका संस्थापक बिल गेट्सलाई अन्तिम समयमा प्रमुख वक्ताको सूचीबाट हटाइएको थियो। संयुक्त राष्ट्रसङ्घको एक जाँचबुझ टोलीले सुडानको ऱ्यापिड सपोर्ट फोर्सेस समूहले गैर अरब समुदाय विरुद्ध नरसंहारकै हदसम्म अत्याचार गरेको ठहर गरेको छ। उक्त अर्धसैनिक समूहले 18 महिनाको नाकाबन्दीपछि गत अक्टोबरमा डार्फर स्थित अल फासर सहर कब्जा गरेको थियो। उक्त समूहले अरब मूल बाहेकका अफ्रिकी समुदायका मानिसहरूलाई सामूहिक हत्या, यौन हिंसा र भोकमरीको शिकार बनाएको संयुक्त राष्ट्रसङ्घको टोलीले बताएको छ। र थाइल्यान्डको प्रहरीले हजारौं डलर बराबरका बुद्धका मूर्ति र पुरातात्विक वस्तुहरू चोरी गरेको आशंका गरिएका एक व्यक्तिलाई पक्राउ गर्न अनौठो जुक्ति लगाएको छ। प्रहरी अधिकारीहरू एउटा मन्दिरमा आयोजित मेलामा ती व्यक्तिलाई पक्राउ गर्न सिंहको जस्तो देखिने पोसाक लगाएर नृत्य टोलीका रूपमा पुगेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। ठूला राजनीतिक दलमध्येका नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर आज आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। घोषणापत्रमा कांग्रेसले सुशासन र समुन्नतिलाई प्राथमिकता दिएको छ भने एमाले समृद्ध नेपाल, सुखी नेपालीको नारालाई आफ्नो मूल गन्तव्य भनेको छ। त्यसैगरी रासोपाले आफ्नो चुनावी वाचापत्रलाई थिति बसाल्ने संकल्पका रूपमा प्रस्तुत गरेको छ। सुनौ एक रिपोर्ट। नेपाली कांग्रेसले भदौमा भएको विद्रोहले नेपाली राजनीतिलाई विशिष्ट र चुनौतीपूर्ण मोडमा पुर्याएको निष्कर्ष निकाल्दै पूर्ण रूपान्तरण र सुशासनको प्रतिबद्धता जनाएको छ। उक्त दलले राज्य संयन्त्रको कार्यक्षमता बढाउने, डिजिटल गभर्नेन्स मार्फत भ्रष्टाचार नियन्त्रण गर्ने र सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउँदै सुशासनको नयाँ मापदण्ड स्थापित गर्ने संकल्प समेत प्रस्तुत गरेको छ। कांग्रेसले 2048 सालपछि उच्च ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न 6 महिनाभित्र उच्चस्तरीय अधिकार सम्पन्न आयोग गठन गरिने वाचा गरेको छ। प्रतिज्ञा पत्रका सन्दर्भमा आयोजित प्रश्नोत्तर कार्यक्रममा सभापति गगन थापाले भने,
नेपाललाई 5 वर्षभित्र भ्रष्टाचार मुक्त समाज बनाउँछौँ। यो आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन, त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्नेछ।
कांग्रेसले आगामी 5 वर्षलाई आर्थिक पुनरुत्थानको अर्धदशक घोषणा गर्दै प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने लक्ष्य लिइएको जनाएको छ। त्यस्तै नेकपा एमाले बनाउँछ भन्ने नारा अघि सारेको छ। उक्त दलका अध्यक्ष केपी ओलीले उनकै शब्दमा देशमा भत्काउने र बनाउने परस्पर विरोधी सोचबीच संघर्ष चलिरहेको उल्लेख गरेका छन्। एमाले कानूनी सर्वोच्चता कायम गर्ने र लोकतान्त्रिक प्रक्रियालाई थप परिष्कृत गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। उक्त दलले आफ्नो सरकार गठन भएमा तत्काल कार्यान्वयन गर्ने योजनाको सूची पनि सार्वजनिक गरेको छ, जसमा युवालाई एक वर्षसम्म मासिक 10 जीबी इन्टरनेट उपलब्ध गराउने र विद्यालयका छात्रालाई निशुल्क सेनिटरी प्याड वितरण गर्ने सहितका कार्यक्रम समावेश छन्। घोषणापत्र सार्वजनिक गर्ने क्रममा अध्यक्ष ओलीले भने,
हाम्रो प्राथमिकता एउटै हो, देश पहिला। हामी निर्माणका पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइन। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। हाम्रो संकल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता।
एमाले 5 वर्षभित्र प्रति व्यक्ति आय करिब $3000 पुर्याउने लक्ष्य लिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपान्तरणका लागि नीतिगत सुधारका 100 आधार प्रस्तुत गरेको छ। उक्त दलले सुशासन कायम गर्ने विभिन्न योजनासहित सरकारमा आए लगत्तै कर्मचारी तन्त्र र शिक्षण सेवासहित राज्यका विभिन्न निकायमा सेवा सुविधा लिनेहरूको दलगत आबद्धता अन्त्य गर्ने, सरकारी सेवाभित्रका दलगत ट्रेड युनियन खारेज गर्ने तथा प्रविधि मैत्री सेवा प्रवाह गर्ने प्रतिबद्धता जनाएको छ। रासोपाले आगामी 5 वर्षभित्र नेपाललाई कच्चा विद्युत निर्यात गर्ने मुलुकबाट कृत्रिम बौद्धिकता र कम्प्युटेसन शक्ति निर्यात गर्ने देशमा रूपान्तरण गर्ने योजना समेत अघि सारेको छ। आज सुर्खेतमा आयोजित पार्टीको आमसभामा वाचापत्रबारे उपसभापति स्वर्णिम वाग्लेले भने,
दलमुक्त राज्य संयन्त्र, न्याय सुधारमा मेरिटोक्रेसी, सरकारी सेवामा अब लाइन होइन अनलाइन भन्ने अवधारणा र राज्यप्रति नागरिकको भरोसा र विश्वास बढाउने गरी हामी अगाडि बढ्नेछौँ। अर्थतन्त्रमा हामी दशकौंदेखि थाती राखेका सुधारहरू अगाडि बढाउँदैछौँ। हामी खुद्रा काम होइन, हामी ससाना सुधारमा होइन, यो राजकाजको जहाजलाई नै मोड्नु पर्नेछ।
रासोपाले 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 नाग्ने लक्ष्य राखेको जनाएको छ। विभिन्न राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रम चलिराखेका सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालय स्थित राजनीतिशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक मिलन श्रेष्ठलाई सम्पर्क गरी सुरुमा चुनावमा भोट हाल्दा मतदाताहरू किन पार्टीका घोषणापत्रलाई खासै वास्ता गर्दैनन् भनेर सोधेका छौँ।
संसदीय व्यवस्थामा घोषणापत्र आवश्यक छ भन्न ठान्छु म, किनभने त्यो फरक फरक निर्वाचन क्षेत्रबाट फरक फरक व्यक्ति उम्मेद्वार बन्ने सन्दर्भमा सबै उम्मेद्वारको प्रतिबद्धतामा एकरूपता आओस् भनेर घोषणापत्र आवश्यक हुन्छ। तर मानिसले किन घोषणापत्र अब भोट हाल्दैन त भनेर भन्दा घोषणापत्र कार्यान्वयन हुन्छ भन्ने कुरा नै सुनिश्चित भएन, जनताहरू आश्वस्त हुन सकेन। र घोषणापत्र लेख्दा र दलहरूले जारी गर्दा पनि त्यहाँ कमी कमजोरीहरू के हुने गरेको छ भने म 5 वर्षको लागि ल्याउनु पर्ने घोषणापत्र म देशलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर भन्न थालेका छन्। अब 5 वर्षमा के गर्न सकिन्छ त्यो कुरा मात्रै ल्याउने हो, बाँकी हामी अर्को 5 वर्षमा हामी गर्छौँ भनेर भन्ने हो नि। दीर्घकालीन योजना, मध्यकालीन योजना, अल्पकालीन योजना भनेर आउनु पर्ने ठाउँमा एकैचोटि म देशमा भयभरका विकासमा एकैचोटि सक्छु भनेर घोषणापत्र आउँदा त दलहरूले ल्याउँदा त जनताले पत्याउन सक्ने अवस्था छैन। किनभने अहिले दलहरूको प्रतिबद्धता हेर्दा त्यो 5 वर्षमा कतिपय कुराहरू सम्भव छैन क्या।
दलहरूको प्रतिबद्धतामा यो हालैको नवयुवाहरूको आन्दोलनपछि चाहिँ केही फेरबदल आएको अथवा उनीहरूमा केही परिवर्तन देखा परेको त्यस्तो केही महसुस गर्नुभएको छ तपाईँले?
पक्कै पक्कै छ। नेपालको राजनीति अब परम्परागत रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ यो जेनजी आन्दोलनले स्थापित गरेको छ। किनभने एउटा एकदमै लेङ्दी र एकदमै स्लो प्रोसेसमा चाहिँ राजनीति अगाडि बढ्यो भने त्यो चाहिँ जनतालाई स्वीकार्य छैन भन्ने कुरा चाहिँ जेनजी आन्दोलनले देखायो। दलहरूले के गर्नु पर्थ्यो भने हामीले जारी गरेको घोषणापत्र कति पुरा भयो कति पुरा भएन त्यो कुरा चाहिँ आत्मसमीक्षा दलहरूले गर्ने हो संसदीय व्यवस्थामा। त्यही भएर हामी कानुन मात्र संविधान मात्र भन्दैन, हामी नैतिकता, आचरण, इमान्दारिता, स्वच्छता भन्ने चाहिने नै त्यही हो।
त्यसो भए तपाईँको हिसाबले यो दलहरूले घोषणापत्र अनुसार चाहिँ काम गर्न नपाएका अथवा नसकेका हुन् कि नगरेका हुन्?
यो हाम्रो जस्तो बहुदलीय बहुपार्टी व्यवस्थामा र हाम्रो जस्तो निर्वाचन प्रणालीमा एउटै दलले बहुमत ल्याउन सक्ने अवस्था देखिँदैन र हालै अब पनि एउटै दलको बहुमत आउन सक्ने अवस्था म देख्दिनँ अहिले पनि। र जब मिलिजुलीमा जानुपर्ने अवस्था आउँछ त्यस्तो अवस्थामा चाहिँ विभिन्न दलहरूको एजेन्डा बोक्नुपर्ने हुन्छ र एजेन्डा बोक्दा चाहिँ परिणाम के आउँछ भने एउटै सरकारमा सहभागी भयो भने दलहरूको एजेन्डा त फरक फरक हो। 5वटा दल सहभागी भयो भने 5वटा घोषणापत्र सम्बोधन गर्नुपर्ने हुन्छ, 7वटा दल सहभागी भयो भने 7वटा घोषणापत्र चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था आउँछ। भनौँ न, कांग्रेस र कम्युनिस्टहरूको संयुक्त सरकार बन्यो भने त राजनीतिक एजेन्डा, दर्शन, विचार, कार्यक्रम, घोषणापत्र सबै फरक हो नि। त्यो सबै त्यो फरक अवस्थामा एउटै सरकारमा बसेर दुवै घोषणापत्र कसरी जारी हुन सक्छ, कसरी लागू हुन सक्छ, कसरी कार्यान्वयन हुन सक्छ?
अब एकजना मतदाताको हिसाबले हेर्दाखेरि चाहिँ यो राजनीतिक व्यवस्था अथवा दलहरूको सीमालाई अथवा उनीहरूको वाचालाई कसरी बुझ्ने त?
यसलाई यसरी बुझ्ने। अब यो म के कुरा प्रश्न छु भने यो नयाँ युवाहरूले पनि यो हाम्रो जुन राजनीतिक रूपमा पाएको मान्छेहरू छ नि, राजनीति भनेको अध्ययन मात्र होइन, राजनीति भनेको इमोसन मात्र होइन, राजनीति भनेको अनुभव र प्रोफेसन पनि हो क्या। त्यसकारण यो जो मान्छे राजनीतिमा खारिएको छ उहाँहरूको अनुभवलाई सम्मान गर्नै पर्छ। यो चाहिँ यङ जेनेरेसनले र यो पाको जेनेरेसनले पनि युवाहरूको जोस जाँगरलाई सम्मान गर्नै पर्छ। यो दुइटालाई फ्युजन गर्न सक्यो भने नेपालको राजनीति सरर अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा यो घोषणापत्र हेरेर मत दिने संस्कार आउनको लागि अथवा त्यो घोषणापत्रहरूप्रति दलहरू पनि न्यूनतम रूपमा प्रतिबद्ध हुनको लागि के चिजमा सुधार हुनुपर्छ अथवा कुन अवस्थामा चाहिँ त्यसो हुन सक्छ तपाईँको विचारमा संक्षेपमा?
सबभन्दा पहिला घोषणापत्र रियलिस्टिक हुनुपर्छ, वास्तविकतामा आधारित हुनुपर्छ। देशको आवश्यकता यो हो भन्ने कुरा पहिचान गरिनुपर्छ। देशको हाम्रो घोषणापत्र कार्यान्वयन गर्ने हाम्रो योजना र स्रोत साधन यो यो हो भनेर त्यहाँ खुल्नुपर्छ। जस्तै भनौँ न, निःशुल्क शिक्षा भनेर हामीले भन्यौँ नि, निःशुल्क शिक्षा दिनलाई स्रोत साधन हामीसँग छ त? त्यो कुरा त छैन। रियलिस्टिक टाइपको चाहिँ घोषणापत्र आयो भने जनताले पत्याउँछ, त्यो हेरेर भोट हाल्ने काम हुन्छ।
अब तपाईँले भन्नुभएको मापकहरूमा ती वाचापत्रहरू फिट देखिन्छन् कि देखिँदैनन् त अहिले पछिल्लो समयमा जति पनि आइरहेका छन्?
मैले होइन, दलहरूले गर्ने हो भने चाहिँ म धेरै कुरा असम्भव देख्दिनँ। दलहरू गर्ने हो भने पहिलो कुरा यो नेपालमा कतिको स्थिर सरकार बन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो है। यो निर्वाचनको परिणामले एक दलले सरकार बनाउने अवस्था बन्छ कि दुई दलले सरकार बन्ने अवस्था बन्छ कि धेरैवटा दलले सरकार बन्ने अवस्था रहन्छ कि, यो कुराले तय गर्छ। अब यो घोषणापत्र कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो दलमा, त्यो सरकारमा कतिवटा दल सहभागी हुनुपर्ने अवस्था आउँछ भन्ने कुराले तय गर्छ र त्यो सरकार बनिसकेपछि तिनीहरू आफ्नो एजेन्डाप्रति कतिको इमान्दारपूर्वक लाग्छन् भन्ने कुराले तय गर्छ।
उनी थिए राजनीति शास्त्री मिलन श्रेष्ठ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। ब्रिटेनका राजा चार्ल्सका भाइ एन्ड्रयू माउन्टब्याटन विन्जर सार्वजनिक पदमा रहँदा अनुचित व्यवहार गरेको आशंकामा पक्राउ परेको बीबीसीले थाहा पाएको छ। यस विषयमा प्रतिक्रिया दिँदै राजा चार्ल्सले राजपरिवारले सम्बन्धित निकायहरूले गर्ने अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
ब्रिटेनका पूर्व राजकुमारले यौन अपराधी जेफ्री एप्स्टिनसँग केही गोप्य कागजातहरू आदान प्रदान गरेको उजुरीबारे प्रहरीले अनुसन्धान सुरु गरिएको बताएको केही दिनमै एन्ड्रयू पक्राउ परेका हुन्। आजैबाट 67 वर्ष लागेका एन्ड्रयूले आफूमाथि लागेका आरोप बारम्बार अस्वीकार गर्दै आएका छन्। गत वर्ष राजकुमारको उपाधि खोसिनुअघि ड्युक अफ योर्क रहेका एन्ड्रयू युकेकी महारानी एलिजाबेथ द्वितीयका तेस्रो सन्तान हुन्। राजकीय उपाधि खोसिएपछि उनका लागि एन्ड्रयू माउन्टब्याटन विन्डजर नाम मात्र प्रयोग गर्न थालिएको हो। एक नाबालिकालाई यौन व्यवसायमा लगाउन खोजेको आरोपमा दोषी ठहर भएका जेफ्री एप्स्टिनसँग घनिष्ठता भएको देखिएपछि छानबिनमा परेका उनले राजकीय आवास रोयल लज पनि छाड्नु परेको थियो। भाइ एन्ड्रयू पक्राउ परेपछि राजा चार्ल्सले एक विज्ञप्ति जारी गर्दै समाचारबारे आफूलाई गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। उनले उचित विधिबाट उपयुक्त निकायहरूद्वारा हुने अनुसन्धानको पूर्ण, निष्पक्ष तथा समुचित प्रक्रिया अघि बढ्ने बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।